स्कुल नहोस्, पढाइ नहोस्, मोबाइल मात्र होस्, गेम मात्र होस्, पढाइ भनेको चिजै नहोस् क्या। त्यसमा हुन्छ।
एउटा भन त उसलाई भन त। कुकुर
चाहिँ धेरै नपढ्न परोस्, धेरै क्लास नहोस् कि।
के
पढ्न त भएको
हेलो नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ हाम्रोमा यहाँ कपडा धुन लागेको हाम्रो शिशिर गुरुङ पुरा एक घन्टा भयो मिच्न लागेको, अहिलेसम्म मिचेर भ्याएन।
यो साइले लगाएको कपडा कहिले निस्किन्न कपडा
हान्ने नि त भक्क परिन्छ नि।
किन
त्यहाँ छ अर्काले त्यो घोटे त्यो बिना कामै कपडा धुन जोडी पनि यहाँ सानीवाले सोही बन्दिन रहेछ। कोहीले भ्याउने यसको त यो मिचेर
निस्किने त मिचेर भ्याइन्छ।
क्यारा हाल्नु गर्दा
त्यसैलाई धुनु हो नि त।
धोयो त धोइरह अर्को
अब कपडा धुनु छ मैले नि चट्ट लगाएर कपडा धुने हो।
सिसिरी गर्दा टाढा दा उ कता लिएर आउनु
त केटो सेल केटी हो।
होइन क्या।
ए हरामी साला साइल तँलाई केटी भने अहिले सुन्यास्, हान्दै त भएको परिन्छ नि, थाहा हुन्छ।
के लाने त दाइले
ल साथीहरू, हामी चाहिँ फाइनली हाम्रो अब लुगा धोएर काम चाहिँ भ्याइयो। ए यो चाहिँ सब मेसिनमा हालेर ल्याएर यो सुकाउन हालेको मेसिनमा त्यसले ल्याएर सुकायौँ। अब 1-1.5 घन्टामा पुरै सुकेर भ्याइन्छ। कपडा यति छ, उहाँ सुकाउँदै हुन्छ अझै अझै त्यहाँ छन्। अनि अलिकति अब त्यो साइलले कपडा धुँदैछ, हेरौँ यसले निखार्छ निखार्दैन। यहाँको काम भ्याइयो। अब तल गएर, अब चाहिँ तल गएर फेरि भाँडा माझ्ने काम सब त्यो गर्नुपर्छ। त्यो भ्याएपछि फेरि अब के हुन्छ यो गर्थेँ।
Don't lie, I know you've been thinking it.
भाँडा माझ्ने काम पनि सकियो। ए शिशिर हाम्रो यहाँ पछाडि आइरहेको छ। अब हामीले चाहिँ शिशिरलाई र साहिललाई चाहिँ दुई चारवटा क्वेसन सोध्छु, के एन्सर आउँछ हेरौँ। ल ऱ्यान्डमली क्वेसन सोध्छु ल, हुन्छ कि नै शिशिर?
ल
ल आइज, एउटा लाएर आइज।
मम्मीले टाउको गर्नुहुन्छ क्या कुन्नी
के को टाउको? शिशिर, तँलाई फेरि एउटा क्वेसन सोध्छु है।
तिनी कपडा धोएर पालिस्।
ल
यो दुनियाँमा तँलाई कस्तो भए जस्तो तँलाई ठिक लाग्छ?
मलाई सबै फ्रीमा फ्री होस् होइन, अनि मोबाइल होस्, स्कुल नहोस्, पढाइ नहोस्, मोबाइल मात्र होस्, गेम मात्र होस्, पढाइ भनेको चिजै नहोस् क्या। त्यसमा हुन्छ।
एउटा भन त उसलाई भन त। कुकुर
फ्री होस् भनेको बुढे,
पढ्न त छाड जा तेरो गर।
अनि जादुई शक्ति होस्।
लाइट जा लाइट जा अब लाइट जा अब यहाँ लाइट जा।
त्यसपछि मलाई मार्छ मारिदिन्छ। त्यसपछि डन्जन होस्, डन्जन
के होस् रे? के हो यो डन्डन नि?
डन्जन भनेको डिमनहरू भयो होस्, तिनीहरू मारेर त्यो टास्क कम्प्लिट गर्ने त्यस्तो होस्।
ए
अनि मजा आउँछ।
सुन्न जानु,
अनि एउटा मान्छे होस्, हिलर होस्, त्यस्ता त्यस्ता होस्,
सुन्न जानु।
त्यो कुकुर हो
कोही मान्छे मर्दैन।
ओ मोटु, अब ल भन्, अब भन् त।
मैले के भनौँ त?
ल तँलाई फेरि कस्तो टाइपको जस्तो होस् कि कस्तो होस् तँलाई फेरि
होला सेम होस्, सेम त नै अलि अर्कै टाइपको होस्।
कस्तो अर्को टाइपको अन्त
नआएको जा नाटक गरेछ गुपे एउटा
त्यो एउटा हुन्छ है, धेरै नपढ्न परोस्, धेरै क्लास नहोस् कि।
के?
पढ्न त भएको
होइन, धेरै क्लास
तिमी लाउर जाऊ त्यही भएर ल भोलि एउटा कपडा सपडा धोयो अब लाउर जाऊ आफ्नो ज्यान पढ्न
त्यही हो। पढाइ भनेको नचिज होस् भन्नु डाइरेक्ट भन्न, त्यसरी हुन्छ।
अर्को सेम छ मेरो त। पढेको होइन
अनि एबिसिडी भए पनि होस् क्या, एबिसिडी र ककारा,
तिमीलाई पढ्न धौ भएर जाऊ फेरि जाऊ।
होइन होइन, त्यो त भन्न भएको होइन।
एबिसिडी र ककारा होस्।
6-7 सम्म होस् के, त्यो धेरै भयो क्लास त।
अरू 6 7 बाफ्रे बा 6 7
सुन्न
अलिक कम गरेर एक क्लास
यसले फेरि खालि त्यही गरेर अहिले के गर्छु जा सिकै कामै नलागे खत्तम छ गर्छु काम सिकाल्ने
म्याजिक म्याजिक क्लास होस्, म्याजिकवाला
म्याजिक वर्ल्ड जाउँ न हो।
म्याजिक हो। तँलाई फेरि मैले मारिदिन्छु आएर टाइम वर्ल्डबाट टाइम ट्राभल गरेर।
सुन्न।
मलाई हेर्न फेरि।
ए भगवान्,
नाक त यो गर।
म टाउको आउनु टाउको।
अब यस्तै हो यिनी केटाकेटीको कुरा सुन्दा पनि हाँसो लाग्दछ। हाम्रो साइल शिशिरका कुरा सुनिसक्न अब तिमी भनेको त्यस्तै हो नि। अझै हामी चाहिँ सानीमा र म चाहिँ यो गहुँलाई चाहिँ एउटा चाहिँ फलाएर पिसाएर कुटाएर पिसेर ल्याउने हो भने एउटा चाहिँ फलाएर मात्रै ल्याउने हो। ल अब साइनमा म चाहिँ मिसिन जाँदैछौँ, मिल जाँदैछौँ। हामी चाहिँ फाइनली अब हामी मिलमा आइसक्यौँ। यहाँ चाहिँ हामीले चाहिँ अब पानी हालेर फलाएर कुटाउने हो। त्यहाँ यहाँ खनाउँदै हुनुहुन्छ। अब यसमा चाहिँ पानी हालेर मिक्स माक्स गरेपछि टक्क बाल्टीमा राख्ने, अनि त्यसरी लगेर मिसिनमा हालिदिने। त्यही नै हो अब यहाँको प्रोसेस। जे गर्छ मिसिनले गर्छ सब चिज। चाहिँ यति फाल्यो अनि यता पनि उस थोरै यति फाल्दो रहेछ। हाम्रो यहाँ पहिलाको त्यस्तो आउँछ, राम्रो भएर यहाँ आउँछ, हल्का भुस यहाँ फाल्छ, अलिअलि मोटो भुस चाहिँ यता फाल्छ, मसिनो भुस चाहिँ त्यता फाल्ने चाहिँ साथीहरू। त यो चाहिँ हाम्रो फाइनल रिजल्ट, यस्तो राम्रो भएर निस्क्यो। त्यहाँदेखि अब यो भएपछि सिधा हामी चाहिँ घर जानुपर्छ। त्यही जानु। हजुर सानीमा म चाहिँ फाइनल त्यो गहुँ उठाएर पनि आइसक्यौँ। अनि त्यसपछि हामीले यहाँ अब कपडा उठाउनु लागेको है, ट्याक्क लाएर यहाँ अहिले ल्याएको गहुँ चाहिँ सुकाएर फेरि उठाउने बेला पनि भइसक्यो। ए अब यिनी कपडा सब उठाउने हो। ए त्यो चाहिँ सुकिसक्यो, यिनी पनि सुकिएको उठाउने हो। ल
ल साथीहरू, आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनु। बाई।